राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विभिन्न 17 सूचकका आधारमा गरेको कार्य सम्पादन मूल्याङ्कनमा काठमाडौँ महानगरपालिका देशका 6 महानगरपालिका मध्ये सबैभन्दा कमजोर देखिएको छ। वित्तीय अनुशासनको अभाव तथा विकास योजना तर्जुमामा गरिएको हेलचेक्राइ जस्ता कमजोरीका कारण काठमाडौं महानगरपालिका गत वर्षको मूल्याङ्कनमा सबैभन्दा पछाडि परेको हो। आयोगको मूल्याङ्कनमा विराटनगर पहिलो स्थानमा छ भने ललितपुर महानगरपालिका दोस्रो स्थानमा रहेको छ। यसैगरी भरतपुर तेस्रो, पोखरा चौथो, वीरगञ्ज पाँचौं र काठमाडौँ अन्तिम स्थानमा रहेका छन्। आयोगले प्रत्येक वर्ष स्थानीय तहहरूले गर्ने खर्च, राजस्व सङ्कलन, बजेट व्यवस्थापन र सेवा प्रवाह, वित्तीय अनुशासन जस्ता विषयमा गरेको कामका आधारमा स्थानीय तहहरूको मूल्याङ्कन गर्छ। नेपालको संविधान 2072 को अनुसूची 8मा स्थानीय तहको अधिकारको सूची अन्तर्गत 22वटा विषयहरू उल्लेख गरिएका छन्। तिनमा नगर प्रहरीदेखि विभिन्न कर सङ्कलन, स्थानीय सेवाको व्यवस्थापन, शिक्षा, स्वास्थ्य, स्थानीय सडक, सिँचाइ, भूमि व्यवस्थापनदेखि भाषा संस्कृतिसम्म गरी लगभग नागरिकका दैनिक जीवनमा सरोकार राख्ने विषय रहेको देखिन्छ।